सरकारले न्याय दिनुपर्छ। तर सरकारले न्याय दिनेको ठाउँमा उसको चोकै उसको नाउँमा नामसारी गरिदिनु पर्ने त्यो हुँदै होइन। अजय दाई, तपाईँको यो अहिलेको पोइन्ट एकदम गुड छ, यो कुरा उठाउनुपर्छ हामीले। यस्तै यस्तै भएको कारणले गर्दा हाम्रो देशको राजनैतिक उथल पुथल 35-40 वर्षसम्म देश कहीँ पनि पुगेन क्या। हामीले फेरि यहाँ साथीहरूले के भनिदिनुहुन्छ, हिजो त भएको थियो त, तिमीहरू हिजो 20 वर्ष 25 वर्ष 30 वर्ष अगाडि कहाँ जन्मिएको थियौ, कस्तो ठाउँमा जन्मिएको थियौ, के गरिरहेको थियौ, अहिले कहाँ छौ, के गरिरहेछौ? ए सर, हिजो 35 वर्ष अगाडिको त्यो दुबई आज कहाँ पुग्यो? हिजो 35 वर्ष अगाडिको त्यो चाइना आज कहाँ पुग्यो? बाटो मात्रै बनेर, कङ्क्रिटको संरचना मात्रै बनेर देश विकास हुँदैन नि हजुर। देश विकास हुनको लागि जनताको मानस पटलदेखि काम गर्छु भन्ने हुटुटी बढाउनु पर्छ। सत्तामा बस्नेहरूले, सरकारमा बस्नेहरूले जनतालाई परेका नीति निर्माण तहमा परेका चिजहरूलाई संशोधन गरिदिनुपर्छ, कानुनहरू संशोधन गरिदिनुपर्छ। अनि बल्ल जनताले गरी खान सक्ने वातावरण बनाइयो भने बल्ल देश विकास हुने हो नि। हामी त अहिले चाहिँ नि प्रारम्भिक चरणमा छौँ, हामीले बल्ल सुरुवात गर्दैछौँ। सरकारले राम्रोसँग निहालेको छ, त्यहाँमाथि हाम्रो सभापतिज्यू होइन पार्टीदेखि सरकारसम्मलाई एकदम क्याच गरेर बस्नु भएको छ। एकजना सांसदले पनि गलत बोल्नु हुँदैन, हामी सांसद हो भनेर रवि दाईको त्यस्तो राम्रो चाहिँ यो नेपालको राजनीतिमा राम्रो गर्नेहरूलाई सायद गर्न दिँदैनन् भन्ने कतै कतै सुनिन्थ्यो, हो कि हो कि जस्तो लाग्छ कि यो एक दुईवटा छिटपुट घटनाले गर्दाखेरि। त्यो भएर सबैजना एक ठाउँमा उभियौँ, सत्य कुरालाई सत्य भनौँ, असत्यलाई असत्य भनौँ, कालोलाई कालो र सेतोलाई सेतो भन्न सक्ने ल्याकत तपाईँ हामी नागरिकहरूमा भइदियो भने सत्ता सञ्चालन गर्नेहरूलाई गलत गर्यो भने छोड्नै पर्दैन, उनीहरूलाई हामीले केही भन्नै पर्दैन, कानुनले कारवाही गर्छ, कानुनले उनीहरूलाई छोड्दैन। हेर्नुहोस् त, अझै पनि संसद र सरकारमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको छ। यति धेरै चाहिँ परिवर्तन भइसकेको छ, अब त केही हुन्छ भन्ने आश हामीलाई जागिसकेको छ। अझै पनि अदालतहरू, अझै पनि सरकारका संयन्त्रहरू अझै पनि पर्याप्त रूपमा प्रष्ट रूपमा नागरिकको भइसकेको छैन। अस्ति सर्वोच्चले दिएको आदेश हेर्नुहोस्, देश लुट्ने, राजनीति गर्ने, देश लुट्ने, मन्त्री हुने, आफ्ना मान्छे लाने, भर्ती गर्ने, अर्बौं रुपियाँ लुट्ने, अदालत के भन्ने फेरि? होइन, जबरजस्ती सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन पाइँदैन, जबरजस्ती सम्पत्ति छानबिन गर्न पाइँदैन। के का लागि त भन्दा बचाउनको लागि हो। यस्तो खालको राजनीति हामीलाई चाहिएन। धन्यवाद साथीहरू, म पनि झरेँ, श्वेताशिष म पनि झरेँ अब। ल साथीहरूलाई बोल्न दिनुहोस्।
हुन्छ, मेरो पनि ब्याट्री लो भइसक्यो। अब सबैजनाले बोली पनि सक्नुभयो। अब हुन त 400 भन्दा माथि 500 छ, लगभग 500 हुनुहुन्छ। अजयजी पनि बिजी हुनुभयो। अब फेरि समय मिलेछ भने जोडिउँला। ए अजयजी आउनु हुँदै रहेछ, यहाँ आइसक्नु भएछ। अब उहाँ पनि बिजी हुने बेला भयो अजयजी पनि। अब सबैजना छुटौँ न, अजयजी एकछिन बोल्नुहुन्छ अनि। प्रकाश दादा बोल्नु न एकछिन।
ल अजयजी बोल्नुहोस्। अजयजीलाई नै बोल्न दिनुहोस्, उहाँलाई अलिकति उ छ, ठिक छ। म अहिले हामीले बोल्नुपर्ने सबै कुरा उहाँले नै राख्नुहुन्छ, सबै साथीहरूको एउटै हो विचार, एउटैको चाहना। ल ठिक छ अजयजी, हजुरले बोल्नुहोस् है। ल ब्रदर।
धन्यवाद धन्यवाद। म निस्किसकेँ कि म अब एकदमै यो दिनभरि अब यस्तै हो। म चाहिँ एकदम प्र्याक्टिकली सडकमा कहाँ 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 प्रब्लम छ त्यही हो मेरो, अब हिँडाइ त्यहीँ नै हुन्छ। त्यस कारणले गर्दा अब यो विचारहरू राख्नुभयो, धन्यवाद सबैजना। प्रकाश दाईलाई एकदम नमस्कार। अब प्रकाश दाई बोलेको म सुन्छु ल है, मेरो सक्यो ल। प्रकाश दाई बोल्नु प्लिज।
धन्यवाद। यो प्लेटफर्म दिएर मलाई समय दिनुभयो त्यसको लागि पनि धन्यवाद। र हाम्रो चाहिँ उमेरमा सानो भए पनि हाम्रो अग्रज निडर लिडर जुन झलक श्रेष्ठ, म अहिले अब उहाँलाई चाहिँ झलक कुमार श्रेष्ठ भन्दै म परिचय दिँदै हिँडेको छु। झलकजीले उहाँ बाहिर भए पनि, भित्र भए पनि, टाढा भए पनि, नजिक भए पनि, तर उहाँलाई हुटुटी के छ भने देश बचाउँ, देशको लागि के गर्नुपर्छ भन्ने। जसरी अहिले सुदन गुरुङले भूमिका खेल्नु भएको छ, गृहमन्त्री हुनुभएको छ, उहाँको पनि त्यहाँभन्दा कम हुटुटी छैन। तर पद र पोस्ट पाएर मात्रै होइन कि बाहिर भए पनि उहाँले यति काम गर्नुभएको छ, सबै मान्छेले त्यो काम गर्न सक्दैनन् र नागरिकै लागि रात दिन दौडिनु भएको छ। तर मलाई के लागेको छ भन्दा अहिले जो एउटा कुरा आइरहेछ, चलिरहेछ, गणेश विक, उहाँ गणेश नेपाली समथिङ, गणेश नेपाली मुगुको, उहाँ चाहिँ मर्न नहुने मान्छे हो। उहाँ बित्नुभयो, उहाँ आवेशमा आउनुभयो, उहाँ के भयो कसो भयो, यो अत्यन्तै दुःखद घटना हो। उहाँको स्वर्गमा बास होस्, हामी उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्छौँ र उहाँको आश्रित परिवारलाई चाहिँ धैर्य धारण गर्ने क्षमता मिलोस्। यो कुरामा हामी एकदम चाहिँ गम्भीर भएर लागेका छौँ, लाग्नुपर्छ। तर कसैको लासमाथि यहाँ चाहिँ राजनीति रोटी सेक्नु भनेको राम्रो कुरा होइन। म यसैमा मलाई चित्त नबुझेको कुरा यही हो। अब के गरिदिनु पर्ने नेपाल सरकारले? के सबै कुरा छोडुवा छोडिदिनु पर्ने? जसको गाडी जसले जता चलाइदिए पनि भयो, जता राखिदिए पनि भयो, जे गरिदिए पनि भयो, अब ट्राफिक रुल्स चाहिएन होइन, प्रहरीले पक्रिन्छ होइन, प्रहरीलाई डिस्पल, प्रहरी हटाइदिनुहोस्, ट्राफिक हटाइदिनुहोस्, नगर प्रहरी हटाइदिनुहोस्, नेपालका भएका नीति नियम कानुनहरू सबै हटाइदिनुहोस् है। किनभने तपाईँहरूको हिजैदेखिको त्यो चाहिँ मूर्खहरूलाई साथ लिएर हिँड्ने छ, त्यो मूर्ख साथ लिएर हिँड्नेहरूले मूर्खकै पछाडि लागेर देश आज यहाँ पुगेको छ। अझै पनि हामी ती मूर्खका पछि लाग्न छोडेनौँ भने देश कहाँ पुग्छ, भोलि के हुन्छ? तपाईँको र हाम्रो मात्रै समस्या होइन, आउने भावी पिँढी र भावी सन्ततिको समस्या के हो भन्ने कुरो हामीले बुझेका छौँ। हामीलाई त लाग्छ देशको लागि ऊ उहाँ बिरामी श्रीमती छोडेर हिँड्नु भएको छ, बिरामी जो क्यान्सर यस्तो के अब कुरै त्यो धेरैले बुझिसक्नु भयो होला। अजयजीको उहाँ चाहिँ फ्यामिली, हाम्रो बहिनी चाहिँ यति त्यस्तो मान्छे छोडेर देश बनाउनु उहाँ हिँड्नु भएको छ। घरको परिवार बालबच्चा भन्दा श्री सम्पत्ति व्यापार धन्दा भन्दा देश ठुलो भनेर दौडिनु भएको छ भने हो, यो हो, यसरी लाग्न सक्नु पर्यो। म कमाउला त्यहाँ गएर भन्ने होइन, कमाउने हो। राजनीति जोगी हुनलाई राजनीति गरेर राजनीति कमाउने हो है, राजनीति गरेर कमाउने हो, तर नाम कमाउने हो, पैसा कमाउने होइन। पेस्टिजको लागि, इज्जतको लागि एउटा स्वर्णिम अक्षरमा एउटा नाम लेखियोस् भनेर चाहिँ कमाउन त्यहाँ जाने हो, नागरिकको पीडामा मलम लाउन त्यहाँ जाने हो र नागरिक कमाउने हो, मलामै कमाउने हो। र वर्ल्डले विश्वले चिनोस्। हिजो नेपालको प्राइम मिनिस्टर को हो भने इन्डियाले भन्दा अरू देशले चिन्थेन, अहिले बालेन भनेर अमेरिकाले चिनेको छ। अमेरिका कल कारखाना फर फ्याक्ट्रीमा अहिले त बाहिरका विदेशी नारीहरूले बालेनको फोटो राख्न थाले अरे त्यहाँ विकसित देशहरूमा, यस्तो प्राइम मिनिस्टर हुनु पर्यो भनेर भने अब हामीले त्यता जान खोज्ने कि फेरि पछाडि फर्किने? यहाँ सिद्ध गिद्धहरूले सिनो लुस्ने जस्तै गरिरहेछन्। यो अत्यन्तै दुःखमय कुरा हो। यो कहाली लाग्दो दुःखमय कुरामा कोही पनि लाग्नु हुँदैन। अफ्रिकाको एउटा केही समय केही वर्ष अगाडि मैले पनि एउटा फोटो देखेको थिएँ अफ्रिकन मुलुकमा। त्यहाँ अफ्रिकाको त्यो फोटो हेर्दा अत्यन्तै दुःख लाग्छ, जहाँ कि युद्धग्रस्त भएर ध्वस्त भएको देश थियो, तर त्यो बच्चा चाहिँ त्यो ठाउँमा सबै मान्छेहरू मरे, भागे, जले, तर बच्चा छुटेछ एउटा। त्यो 2.5-3 वर्षको बच्चा जङ्गलमा खोल्सानिर हिँडिरहेको बेला उतापट्टि पारिपट्टि ठ्याक्कै पारेर चिल बसिरहेछ गिद्ध। नमर्दासम्म बच्चाले पनि एट्याक गर्छ, हान्न खोज्छ र बच्चाले म आहारा कसरी खाउँ भनेर बच्चाले खोजिरहँदाखेरि चिलले यो कतिखेर मर्ला र म खाउँला भनेर उसले खानेकुरा कतिखेर भेटिएला भनेर मान्छेले खोज्दैछ, तडपिरहेछ बच्चा भने उतापट्टि त्यो चिलले यो बच्चा कहिले मर्ला र म खाउँला भनेर बसिरहेछ। ल हेर्नुहोस् त, त्यो अवस्था हामीले देखेका छौँ। यही च्यातिएको कानले र चिम्रेको आँखाले चाहिँ सुनेका पनि छौँ, देखेका पनि छौँ। अनि अब भोग्न मात्रै बाँकी हो। यो अवस्था कसैले पनि नल्याउनु। प्लिज सहीलाई सही र गलतलाई गलत भन्नुपर्छ, सत्कर्म गर्नुपर्छ, देश बन्छ। योभन्दा पछाडि देश बनाउन सक्ने कोही पनि छैन, कसैको हुटहुटी छैन। हो, उहाँले राम्रो जग बसालिदिनु भयो भने भोलि प्राइम मिनिस्टर अर्को होला, भोलि अर्को होला, भोलि सत्ता शासन भनेको सधैँ एउटैको चल्ने होइन। समय यो कालखण्ड अनुसार चेन्ज हुन्छ, बदलिन्छ। योभन्दा राम्रो विचार, योभन्दा राम्रो सोच भएका मान्छेहरू भोलि आउँछन्, त्यो बेग्लै कुरा छ। अहिलेसम्म मैले बुझेको लथालिङ्गै भता भिङ्गै भएको देशलाई चाहिँ जुरुक्क काँधमा उचालेर म केही गर्छु भन्ने अगाडि हुटुटी भएका युवाहरू, पारदर्शी र दूरदर्शी युवाहरू आउनुभएको छ। उहाँहरूलाई बाटोमा काँडा राख्नु हुँदैन, खुलस्त गर्न दिनुपर्छ। मलाई यदि कसैले त दौडी प्रकाश भनेर मलाई दौडायो भने चाहिँ मलाई खुल्ला छोडिदिनुपर्छ, तर न कि कठाल्नो समातेर म दौडिन सक्दिनँ। अगाडि दौडी भन्ने, पछाडि मेरो कठाल्नो समातेर कसैले अल्झाइदियो भने त्यो एउटा आदेश मात्रै हुनेछ। त्यसैले हामी सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एउटा राजनीतिको रोटी सेक्नलाई जेलाई पनि सही सही र गलत छुट्याउन नसक्नु भनेको यो भरमपूर्ण आकृति हो।
यो भरमपूर्ण आकृति जसलाई मिरर भनिन्छ, त्यो भरमपूर्ण आकृति कसैले पनि नगर्नुहोस् भन्न चाहन्छु। र हाम्रो अजयजी अहिले बाहिर एउटा कार्यमा जाँदै हुनुहुन्छ, उहाँलाई त्यहाँ शुभकामना टक्र्याउँछु म। जहाँ जानु उहाँले चाहिँ एउटा मानवताको राम्रो कार्य गर्नुहोस् र जुत्नु भएको छ, भिड्नु भएको छ र कतिपय दुश्मनीहरू बढेका छन्, त्यहाँ पनि सचेत हुनुहोला, विचार गर्नुहोला। भन्न सकिँदैन, अपराधीको कुनै सीमा हुँदैन, हाइट हुँदैन, वेट हुँदैन, लम्बाइ चौडाइ हुँदैन, जतिखेर जे पनि गर्न सक्छन्। आफू भाइरल हुनको लागि कसैले फलानालाई यसो भनेर ती अँधेरी डनहरूले अगाडिबाट सक्दैनन्, पछाडिबाट केही गरिदिन सक्छन्, दायाँ बायाँबाट केही गरिदिन सक्छन्। यहाँ कसरी चाहिँ के न्यु पाउँ र कनिका बुकाउँ भन्नेहरूको चाहिँ जमात छ र हिजोदेखि अहिलेसम्म एकलौटी तरिकाले यिनीहरूले पालै पालो शासन चलाएर लुटेर त्यही शक्ति त्यही प्रथा कहिले वारी डाँडा कहिले पारी डाँडा गरेर चलाएका थिए भने अहिले उनीहरूको चाहिँ निन्द्रा हराम भएको छ, सुतेका छैनन्, मुटुको धड्कन बढेको छ। हस्पिटलमा, गङ्गालाल हस्पिटलमा लुकेर कतिपय उनका श्रीमती छोराछोरी गएका छन्। म अफिसमा हुन्छु कि बाटोमा हुन्छु कि घरमा हुन्छु कि सुतेको बेला पुलिसले कति पक्रिन्छ कतिखेर भनेर ढोकाको हावाले ढोकाको चुकुल बज्दाखेरि, ढोका बज्दाखेरि पनि तर्सिरहेछन्। उनीहरूलाई त्यो अवस्थालाई भएको हुँदाखेरि तत्काल डिप्रेसनमा गएका छन् साथीहरू। र अरू ओले मोले झोलेहरूले खान नपाएर, उनीहरूको पछाडि लाग्न नपाएर म एउटा हिम्मतदार मान्छे, म केही गरी खान्छु भन्ने हुनु पर्यो। यो नारीमा नसा र छातीमा दम भएको मान्छेहरू हुनु पर्यो, गरेर खानु पर्यो, न कि अरूले चपाइदेला र म खाउँला भनेर लाग्ने होइन। देशलाई ध्वस्त पार्न कोही पनि नलागौँ। तपाईँ हामी सबैले अहिलेको सरकारलाई भरपुर सहयोग गरौँ। यदि जोसुकैले राम्रो काम गर्छ त्यसलाई सहयोग गरौँ। भोलि उहाँले गलत गर्नुभयो भने 5 वर्ष पछाडि आफै पाखा लाग्नुहुन्छ, तपाईँले केही गर्नु पर्दैन, ऊ आफै जान्छ। जुन ठिक छ त्यो ठिक छ, जो ठिक छैन त्यो टिक्दैन। तपाईँ हामीले टिकाएर त्यहाँ टिक्ने कुरा हुँदैन। निधारको टिका पनि, निधारमा चामलको टिका लागेको पनि तपाईँको 2 दिनसम्म निधारमा रहँदैन, रङ रहला तर टिका रहँदैन, त्यो निश्चित समयको लागि रहने हो। त्यही भएर जसले राम्रो काम गर्छ त्यसले पक्कै पनि सम्मान पाउँछ, इज्जत पाउँछ, मान पाउँछ, प्रतिष्ठा पाउँछ। त्यसैले यो चाहिँ अरूको चाहिँ यो ढोङ्गी भन्ने के छ, एउटा मागेर खाने जो परिपाटी थियो त्यो अझै पनि ती माग्नेहरू, ती चोर्नेहरू, ठग्नेहरू, काटमार गर्नेहरू, हत्या हिंसा गर्नेहरू सलबलाएका छन्। सरकारले बेलैमा यिनीहरूलाई नियन्त्रण गर्नुपर्छ। नियन्त्रण गर्न सकेन भने अझ यिनीहरूको जमातहरू बढ्दै जान्छ र फेरि भोलि गाह्रो हुन्छ है। हिजो पनि 2052 सालमा आगो सल्किँदाखेरि अलिकति सरकारले नजरअन्दाज गर्दाखेरि ठुलो भएको थियो। यिनलाई त लिड्कोले पेले जस्तो अथवा शासन चलाउने सरकारमा हुने मान्छेले अलिकति चाहिँ अलि निरङ्कुशता पारामा जानुपर्छ है। नभए नर्मल पाराले यो स्वतन्त्र लोकतन्त्र भनेर यहाँ खुलम खुल्ला छोड्दाखेरि देशको अवस्था अझ भयानक हुँदैछ र यस्ता तमाम युवाहरूले ज्यानहरू गुमाउँछन्, अरूले उकास्छन्, अरूले उचाल्छन् र भए नभएको चाहिँ हत्कण्डाहरू निकालेर मान्छेहरूलाई के गर्छ, मर्नलाई चाहिँ एकदम तयारी हुने रेडी बी रेडी बनाउँछन् उनीहरूले। त्यसैले म त यही भन्छु, हामी सबै सहकार्य गरौँ। देश एउटा यत्रो सानो छ, अरू देशको प्रान्त जत्रै हाम्रो नेपाल छ एउटा, र अरू देशको प्रान्तका नागरिक जत्तिकै हामी छौँ। त्यसैले हामी सबै चाहिँ देश निर्माणको लागि हरेक सेक्टरबाट एकजुट हुनुपर्छ। अब ती पुराना जति गरे पनि उनीहरू चाहिँ त्यो सुकेको रुख तपाईँको जति मलजल हाल्नुहोस् त्यहाँ केही पलाउनेवाला छैन, फैलाउने छैन। बरु भोलि अर्को पुस्तामा अर्को पिँढीमा जाला, त्यो अर्को कुरा रह्यो केही वर्ष पछाडि। तर अहिले दिवा सपना कसैले नसोचे पनि हुन्छ। 5 वर्ष मजासँग लाउनु, यिनीहरूको कति पैसा छ खुवाउँछन्, 2-4 दिन रमिता गर्छन्, औषधि गर्छन्। सरकारले घाइते बिरामी कसैको औषधि गर्नु पर्दैन, नचाहिँदो किसिमको यिनीहरूले अगाडि बढाएर हिँडेका छन् भने फ्रीमा होइन, उनीहरूसँग देश आजसम्म चाहिँ 70 वर्ष लुटेको पैसा छ, उनीहरूले आफै गर्छन्, उपचार गर्छन्, खुवाउँछन्, खेलाउँछन्, हिँड्छन्। पहिला पो बजेट यिनीहरूको हातमा थिए र पुरै देशको बजेट चलाउँथे, अब त त्यो अवस्था रहेन। कति चलाउँछन् त, कति व्यापारीहरूले यिनलाई उकास्छन्, कति पाल्छन्, कति के जान्छन्, त्यो हेर्दै जाउँ। 2-4 महिना अथवा 6 महिना 1 वर्षै भयो भने यिनीहरूको सम्पत्ति त आधा त सकिएला नि त। त्यसपछि कोही चोट पाउनेले पाउलान्, ढाड सेकिनेले सेकाउलान्, दुःख सुख पाउने, अनि पछि ठेगान लागेर थाङ लागेर बस्लान् नि। बस्नु त अवश्य जरुरी छ। जति दुध उम्ले पनि आखिर तल ठेकमा त जान जरुरी छ नि। पहिला हावा र पानीको कारणले दुध माथि गएको हुन्छ, पछि खिएर तल बस्यो भने त्यहाँ जलेरै जाने हो, बाहिर जान केही सक्दैन भन्दै मेरा आफ्ना विचारहरूलाई यहीँ राखेँ। र यत्रो लामो समय मलाई यहाँहरू सबैले सुनिदिनु भएको छ, धैर्यपूर्वक सुनेर मलाई सपोर्ट सहयोग माया प्रेम गर्नुभएको छ र यो माया सदा रहिराखोस् र मेरो लागि होइन देशको लागि। यहाँ र हामीले के गर्नुपर्छ देशको लागि, ढुङ्गा बोक्नुपर्छ, भारी बोक्नुपर्छ, हलो जोत्नुपर्छ, देश निर्माणमा के गर्नुपर्छ, कतिसम्म कोसँग अगाला सहकार्य हालेर अगाडि बढ्नुपर्छ, सब तयार हुनुपर्छ।
तर गलतलाई सही भन्न सकिँदैन। यदि कसैले चाहिँ हाम्रो भनाइ छ, कसैले फुलले ढुङ्गाले हिर्काने फुलले हान्ने भन्ने कतिखेरसम्म हान्ने भन्ने कुरा हो। तर तपाईँले चाहिँ कुनै फलाम काट्नु पर्यो भने यो राम्रो ओरिजिनल प्लाइवुड भनेर जाँदा फलाम काटिँदैन, फलाम काट्नलाई त्योभन्दा बलियो फलाम नै चाहिन्छ भन्दै मेरा आफ्ना विचार यहीँ राख्छु। हस्त नमस्ते सम्पूर्णमा। म ओझेल पर्दा पर्दै पनि मेरा कमी कमजोरीहरूलाई यहाँले सच्याउने मौका दिनुहोला भन्दै म बिदा भएँ। हस्त, म प्रकाश ढकाल, कर्णालीमा जन्मेको नेपालको छोरो, सबै नेपाली एक घर, सबै नेपाली एक परिवार। Thank you so much.
Thank you so much दादा। अब म पनि छुट्छु, अब धेरै बेर भयो। अहिलेसम्म हाम्रो लाइभ भनेको चाहिँ कतिजनाले हेर्नुभयो भने 16,000ले हेर्नुभयो है।
सम्पूर्णमा एकदम मेरो चाहिँ
16,000ले हेर्नुभयो। प्रत्यक्ष लाइभ चाहिँ 16,000ले हेर्नुभयो। बाहिरबाट कतिले हेरिरहनु भएको छ। अहिले पनि 266 जना हुनुहुन्छ। कोही बोल्न चाहनुहुन्छ भने बोल्नु होला। म म्युटमा छु। मेरो यहाँ बच्चा छ, बहिनीको सानो बच्चा छ, त्यही भएर अब यिनीहरू भोलि जान्छ। यसलाई यहाँ मानेको छैन अनि सुताउँदैछु।
यो बोर्डमा रहने सम्पूर्ण साथीहरूलाई मेरो समान तरिकाको है उमेर साइनो र भावना अनुसारको मेरो सेवा ढोक छ। हस्, thank you. हुन्छ बहिनी, कोहीले बोल्न चाहनु भएन, समय अफ भएको होला, हजुर पनि रेस्ट गर्नुहोस् होइन, के छ अब हजुरहरूको, म पनि अब आफ्नो के।
दादा अहिले म सबैजनाले 277 जना हुनुहुन्छ, सबैले ट्याप ट्याप गरेर 100K बनाउनु त।
हस्,
बिबी किङ के छ खबर? सबैले ट्याप ट्याप डबल ट्याप गर्नु त ल, 5 सेकेन्ड मात्रै गर्नु त।
सबैले ट्याप ट्याप, ल सबैले ट्याप ट्याप गरिदिउँ त ल।
200 लगभग लगभग 300 जना हुनुहुन्छ सबैजनाले।
गेम गेम सकेर भर्खरै आइपुगेको।
ल हजुरहरूलाई यस्तो राम्रो मन परेको लाइभ छ, त्यत्रो 800-900 जनाले हेर्नुभयो, जम्मा टोटल 15-16 हजारले हेर्नुभयो। अनि खै त ट्याप ट्याप त गर्नु पर्यो नि त, अरू त केही गर्न भनेको छैन नि। फलो ट्याप ट्याप त गर्न सक्छ नि त,
पर पर ठोकौँ ठोकौँ, औँला दुख्ने गरी ठोकौँ।
फलो र ट्याप ट्याप त हो नि जम्मा लाइभमा भनेको।
हेर्नुहोस् न, पुरै दिइरहेको।
म त बुढी औँलाले ट्याक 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 पार्ने हो।
छिटो छिटो ल 200 जनाले ल 200 लगभग लगभग 250 हुनुहुन्छ।
प्रकाशजी कहाँबाट हुनुहुन्छ प्रकाशजी?
हजुर म त उता कर्णालीको भिरमा, हजुर भिरमा फलेको फलहरू न चाहिँ खान मिल्छ, न टिप्न मिल्छ, न खान मिल्छ।
ट्याप ट्याप त एकैछिनले पुग्छ 200-300 जनाले।
जे गर्न मिल्छ, यत्रो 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 यति राम्रो उ गरिदिनु भन्छ, के अरे प्रवचन दिनुभयो, खान नमिल्ने, लाउनै नमिल्ने, हेर्नै नमिल्ने चिज त्यस्तो हुन्छ?
खाए चराले खाने, नखाए कुहिएर जाने मान्छे परे हजुर म त। ठिक छ सर, thank you. होइन हजुरहरू हामी सबैको सपोर्ट हो, सबैको सहयोग हो, सबैको माया प्रेम, सबैको विचार मिले नै हुने हो सर। एक्लै थुकेर सुक्छ सर, सयले थुक्दा नदी हुन्छ।
अँ,
म एकजना केही पनि होइन, हामी सबै टिम यहाँको टिमको सबैको हमा हैसे एउटा यत्रो ठुलो कमिला, यत्रो ठुलो चाहिँ त्यो के भन्छ फट्याङ्ग्रालाई सानो कमिलाले बोकेर हिँडेका हुन्छन्।
सही हो, एकदमै सही हो।
त्यहाँ एउटा फट्याङ्ग्रो हुन्छ, 1000 कमिला लागेर बोकेर हिँड्छन् नि। भनेपछि सहयोग र सपोर्ट, माया र प्रेम भनेको त्यही हो। हामीले एक्लै।